भोलि साउनको 1 गते सोमबारको पावन दिनमा नागपञ्चमी महापर्व परेको छ। यो नागपञ्चमी महापर्वको दिनमा नागको पूजा कसरी गर्ने, नागको पूजा विधि, सरल पूजा विधि के कस्तो रहेको छ, नागलाई के चढाउने र के चढाउनु हुँदैन, नागको पूजा गर्दा झुकिएर पनि गर्न नहुने कर्महरू के के रहेका छन् र नाग पूजा गर्ने शुभ साइत कति बजेर कति मिनेटमा रहेको छ र पञ्चमीको दिनमा नै नागको पूजा गर्नेको धार्मिक अनि वैज्ञानिक कारण के रहेको छ त? के हाम्रो धर्मशास्त्रमा पनि पञ्चमीकै दिनमा नागको पूजा गर्नु भनेर बताइएको छ त? यसको सम्पूर्ण विस्तृत जानकारी भने यही प्रस्तुतिमा म तपाईलाई जानकारी गराउनेछु मित्र अनि महानुभावहरू। तपाईको नागसँग सम्बन्धित उब्जिएका कसरी पूजा गर्ने, के गर्ने, के चढाउने, के नचढाउने, शुभ साइतका बारेमा कुनै पनि तपाईका जिज्ञासाहरू रहेका छन् भने जरुर यही भिडियोको तपाईले कमेन्ट बक्समा तपाईले जरुर पनि लेख्न पनि जरुर नभुल्नुहोला, जसको कारणले गर्दा ती भिडियोको समाधान भने त्यही माध्यमद्वारा अथवा मेसेजको माध्यमद्वारा गर्नेछौँ, नभए भने अर्को छुट्टै प्रस्तुति बनाएर तपाईलाई जानकारी गराउने प्रयास अनि प्रयत्न अवश्यमेव गर्नेछौँ मित्र अनि महानुभावहरू। श्रावण शुक्ल पक्षको पावन दिनलाई नागपञ्चमीको पावन दिनमा लिने गरिन्छ, जसमा नागको विशेष गरेर आराधना, अष्टकुल नागको पूजा र आफ्नो घर घरको मूल ढोकामा नाग देवताको चित्रलाई राखेर त्यही चन्दन, अक्षते, दुध र त्यस्तै गरेर लावाले पूजा गर्नाले हाम्रो घरमा सदैव रक्षा प्रदान हुने, वास्तुको कृपा प्राप्ति हुने, नाग देवताले हामीमाथि कहिले पनि अरिष्ट प्रदान गर्दैनन् भन्ने हेतु अनि उद्देश्यले भने परापूर्वकालदेखि नै यो नाग पूजा गर्ने चलन चलिआएको हो। र अब यसको वैज्ञानिक कारण अनि के कस्तो रहेको छ त? 13 अगस्त 2026 को यो पावन दिनमा परेको यो पावन दिनमा भने विशेष गरेर सोमबारको दिन पनि परेको छ। यो सोमबारको दिन पर्नु नै विशेष गरेर शुभ अनि शक्तिशाली मानिने गर्दछ, जुन यहाँ म तपाईलाई जानकारी गराउनेछु। भिडियो महत्त्वपूर्ण छ, अन्तिम समय हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने जरुर हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले सामान्य पूजा विधितिर म अगाडि बढ्दछु। कसरी गर्ने त नाग देवताको पूजा कसरी गर्न सक्दछौँ त? तपाईले कहीँ थान बनाउनु भएको छ, त्यहाँ कसरी पूजा गर्ने? सबैभन्दा पहिले तपाईँ आफू पवित्र हुने, पवित्र भएर पवित्र कर्महरू गर्ने, नाम जपहरू गर्ने, तनलाई पवित्र धोएर मनलाई पवित्र भगवानको नाम जपेर भने जस्तै गरेर तपाईले आफ्नो मनलाई पवित्र गरेर तपाईले लिपोत गरेर त्यो ठाउँलाई पहिले पवित्र राख्नुपर्ने हुने गर्दछ। र त्योभन्दा पछि मन्दिर छ भने पनि मन्दिरमा पनि एउटा नाग जरुर रूपमा टाँस्नु पर्दछ। नाग टाँस्ने गाईको गोबर प्रयोग गरेर घरको हो अथवा कुल देवताको मन्दिरको ढोकाको माथिपट्टि नागको चित्र टाँस्ने र गोबर नभए अन्य माध्यमबाट पनि टाँस्न सकिने गर्दछ। पञ्चोपचारले पूजा, नागको चित्र अथवा मूर्तिमा दियो, कलश र गणेशको स्थापना गरी पूजा सुरु गर्ने र नागलाई दुध, दही, अक्षता, चन्दन र विशेष गरेर फुल चढाउने, धूप दीप जलाएर नाग देवतालाई आरती गरेर ओम नवकुलाय विद्महि विषदन्ताय धीमहि तन्नो नाग प्रचोदयात् ओम नागदेवताभ्यो नमः भनेर यो मूल मन्त्रको पनि विशेष गरेर जप गर्न सक्नुहुन्छ। यसले भने सारा जुन पीडाहरू जन्मकुण्डलीमा जब राहु केतुद्वारा ग्रह पीडित रहन्छन् भने व्यक्तिको जीवनहरूमा पीडा रहने गर्दछ, ती पीडालाई पनि निवारण जरुर रूपमा हुने गर्दछ। त्यस्तै गरेर नाग पूजाको यो दिनमा शुभ साइत कति बजेर कति मिनट रहेको छ त? यसरी हामीले विशेष गरेर पूजा गर्दछौँ र यसको शुभ साइतको बारेमा पनि विशेष गरेर जानकारी गरायौँ। शुभ साइत तपाईँको लागि सबैभन्दा उत्तम समय रहेको छ। भदौको 1 गते सङ्क्रान्तिको पावन दिन रहेको छ। सङ्क्रान्तिको दिनको समयलाई पुण्यकाल पनि भनेर भन्ने गर्दछौँ। यही पुण्यकालको समय अवधि करिब बिहान आफ्नो नित्य कर्महरू गरिसकेपछि तपाईँले 6 बजेर 4 मिनटदेखि 8 बजेर 39 मिनटको समय नाग पूजा गर्नको लागि देवी देउरालीहरूमा गएर नाग पूजा गर्नको लागि विशेष गरेर शुभ मानिनेछ। कुल पूजा गर्नको लागि भने अन्य व्यक्तिहरूले नागहरू टाँस्ने, नागको पूजा गर्ने व्यक्तिहरूको लागि भने बेलुकैसम्म पनि कुनै पनि दोषहरू यसमा लाग्दैन मित्र अनि महानुभावहरू। अब सामान्य पूजा विधि पनि भइसकेपछि अब नाग देवतालाई के चढाउने अनि नाग देवतालाई के चढाउनु हुँदैन, के चढाउँदा नाग देवता प्रसन्न हुने गर्दछन्, खुसी हुने गर्दछन् भन्दा गाईको काँचो दुध, लाभा, भुटेका धानको फुलाहरू, खिर, दुबो, कुश, चन्दन र विशेष गरेर कमलको फुल चढाउनाले नाग देवता अत्यन्त प्रसन्न रहने गर्दछन्, मनोकामना जरुर पूर्ण गर्दछन्। मित्र अनि महानुभावहरू, सम्भव भएसम्म यी सबै चिजहरू चढाउनुहोला। यदि त्यो सम्भव भएन भने आफूसँग जे उपलब्ध हुन्छ त्यस्ता चिजहरू जरुर चढाउनुहोला मित्र अनि महानुभावहरू। अब नाग देवतालाई चढाउन नहुने चिजहरू के रहेका छन् त? नाग देवतालाई यदि भुलवश पनि झुकिएर पनि यदि चढाइएछ भने उनी नाग देवताबाट आशीर्वाद होइन, नाग देवताबाट पूर्ण रूपमा हामीलाई श्राप प्राप्ति हुने गर्दछ। जुन तितो, अमिलो अथवा गुलियो चिजहरू अथवा चिनी धेरै भएको अथवा बेसार कतिपय परम्परा अनि शास्त्रहरूमा नचढाउने कुराहरू पनि बताइएको छ भने सावधानी अपनाउने गरिन्छ। र जीवित सर्पलाई जबरजस्ती दुध पिलाउनु अथवा चित्र अथवा मूर्तिलाई चलाउनु अथवा अगाडि बढाउनु, च्यात्नु भन्ने जस्ता यस्ता कर्महरू हामीले यो दिनमा गर्दै गर्दा हुँदैन। यदि यस्ता कर्म गरिएछ भने सबैभन्दा ठुलो अपराध लाग्दछ। त्यसै कारणले गर्दा यी यस्ता चिजहरू गर्नु हुँदैन। व्रतको विशेष गरेर नियम रहने गर्दछ। तपाईँको व्रत बस्नुभएको छ, यसको व्रतको नियम के कस्तो रहेको छ योतिर पनि विशेष गरेर जानकारी गराउँ। व्रत बस्नेहरूले दिउँसो फलफुल तथा दुध ग्रहण गर्ने र व्रत बस्न नसक्नेले सात्विक भोजन, लसुन प्याज बिनाको भोजन ग्रहण गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। र के नखाने भन्दा नुन, चिल्लो परिकारहरू खान वर्जित मानिन्छ भने मांस, मदिरा जस्ता चिजहरू, दुर्गन्धयुक्त चिजहरूलाई यो पावन रूपमा व्रत बसेको दिनमा ग्रहण गर्नु हुँदैन मित्र अनि महानुभावहरू। र अब यो दिन गर्नै नहुने कर्म नागपञ्चमीको दिनमा जमिन खन्ने कामहरू, हलो जोत्ने कामहरू खनजोत गर्नु हुँदैन। र किनकि भने जमिन मुनि रहेका नाग अथवा जीवलाई चोट पुग्न सक्ने र यस दिन तीखा औजार, चक्कु, सियोको प्रयोग तरकारी अथवा फ्राई गर्ने, चिल्लो डढाउने कामहरू पनि विशेष गरेर गर्नु हुँदैन भनेर पनि हामीलाई जानकारी गराएका छौँ। त्यसैले हामीले यो कुरा पनि गर्नु हुँदैन। र नागपञ्चमीकै दिनमा अथवा पञ्चमीकै दिनमा नागको पूजा किन गरियो त यहाँ बुझ्नु सबैले आवश्यक रहेको छ। किन गर्ने त भन्दा पौराणिक कथा अनुसार जन्मेजयले अथवा जन्मेजयलेको सर्वयज्ञ अथवा सर्पसत्र यज्ञ प्रारम्भ गरे। महाभारतका अनुसार राजा जन्मेजयले आफ्ना पिता परीक्षितको बदला लिन संसारका सबै सर्प नष्ट गर्ने सर्पयज्ञको आरम्भ गरेका थिए। र ऋषि अगस्तीको साउन शुक्ल पञ्चमीकै दिन उक्त यज्ञ रोकेर नागहरूको प्राण रक्षा गरेका थिए र सोही खुसियालीमा नागहरूको पूजाको प्रारम्भ भएको थियो भनेर पनि हाम्रो महाभारतमा पनि यसको बारेमा वर्णन गरेको पाउने गर्दछौँ। त्यसै कारणले गर्दा नाग देवता भनेका हाम्रा रक्षक हुन्, त्यसैले यिनको विशेष गरेर पूजा भक्ति गर्नुपर्दछ। र प्राकृतिक र वैज्ञानिक कारण, प्रकृतिसँग यसको के सम्बन्ध रहेको छ र यसको वैज्ञानिक कारण के कस्तो रहेको छ। साउन भदौको महिना वर्षायामको मध्यम समय हो। पानीले दुला भरिएपछि सर्पहरू बाहिर निस्कन्छन् र मानिसहरूले डस्ने खतरा बढ्छ र सर्पहरूलाई देवता मानेर पूजा गर्दा उनीहरू शान्त हुने र नागदोष अथवा सर्पदंशबाट बच्ने भएको कारणले गर्दा परापूर्वकालदेखि चतुर्याइपूर्वक भने हाम्रा ऋषि महर्षिहरूले भने नागको पूजा गर्नुपर्दछ भन्ने चलन परापूर्वकालदेखि चलाएका हुन् मित्र अनि महानुभावहरू। त्यसै कारणले गर्दा नाग देवतालाई पूजा गर्नाले अभिष्ट कार्यहरू सिद्धि हुनुका साथसाथै परिवारमा सुख, समृद्धि, सफलता, आनन्दता पनि प्राप्ति भइरहने गर्दछ मित्र अनि महानुभावहरू। त्यसैले झुकिएर भुलेर पनि नचढाउने भनेका चिजहरूलाई चढाउनु हुँदैन, नगर्ने भनेका कर्महरू गर्नु हुँदैन। यदि त्यस्ता कर्म हामीबाट भुलवश पनि यदि भयो भने हामीलाई क्षमा प्रार्थीको कुनै पनि अधिकार हुँदैन। यदि नजानेर गरियो त्यसमा दोष लाग्दैन, जानेर गर्नुभयो भने सबैभन्दा ठुलो अपराध, त्यहाँभन्दा ठुलो अपराधहरू के नै लाग्न सक्दछ र सबैभन्दा ठुलो अपराध हुने गर्दछ। त्यसै कारणले गर्दा यो कुरालाई विशेष गरेर ध्यानमा राख्नुहोला भन्दै आजको पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। नाग देवताले रक्षा प्रदान गरून्।